शिक्षा बन्द गराउनका लागि एकजना मान्छे अनसन बस्दा सबैले त्यो मान्छे अनसन बस्यो लौ न, उसले भनेका कुरा जति गरिदिनु पर्यो, अनसन तोडाउनु पर्यो भनेर कराउने। देशभरिका शिक्षकहरू शिक्षामा सुधार ल्याउँ, आफ्नै देशमा शिक्षा दह्रो बनाऊ, शैक्षिक वातावरण राम्रो बनाऊ भनेर शिक्षकहरू लागिराखेका बेला पढाइ बिगारिदिए, एक दिन विद्यालय चलेन भनेर। कति दिन विद्यालय नचलाएर तालाबन्दी विश्वविद्यालयमा गर्दा हुने, राजनीतिक तालाबन्दी भइरहेका छन्। यो कुरातिर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यस्तो गर्नु हुँदैन। शिक्षकहरूका मागहरूप्रति ध्यान दिनुहोस्, तिनलाई सम्बोधन गर्नुहोस् यथोचित ढङ्गले। आन्दोलन
कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला भनेर डिहाइड्रेसन हुन्छ, सजिलो छैन। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दिनँ भनिहाल्छ, कि नसक्ने कुरा त के गर्ने, देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। शिक्षक साथीहरूलाई पनि भने तपाईँहरू आन्दोलनमा किन आउनु?